श्री गणेशाय नमः। सिद्धिबुद्धि सहिताय गणाध्यक्षाय नमो नमः। नमस्ते ज्ञानरूपाय अस्तु वेत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेतः। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय कथा रसमृत रसास्वादन गर्दै रास पञ्चाध्यायी महारासको दिव्यमय अमृतले भरिएका हरिका अमृतहरू यहाँहरू ग्रहण गरिरहनु भएको छ, श्रवण लाभ गरिरहनु भएको छ। सम्पूर्ण जनहरूमा भगवानको शुभ आशीर्वाद रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा रससुधा प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी। हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। शुकरूप प्रबोधज्ञं सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्वार कृपानिधे। सुखदेव महामुनिलाई म बारम्बार वन्दन गर्दछु। व्यासदेव नन्दन सुख भगवानको दिव्यमय स्वरूपको ध्यान गर्दै एकाकार रूपले अवधूतका स्वरूप भगवानमा चित्तवृत्ति लगाइरहनु भएको छ। राजर्षि परीक्षितका परम कल्याण एवं योगेन्द्र महामुनि जनहरूले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभयो। सुखदेव स्वामी यो वाचन गरेर प्रभुका अमृतहरू श्रवण गराउन पाइन्छ भन्ने भावनाले यज्ञ मण्डपतिर पाल्नुभयो। सबैले देखे कस्तो राम्रो भगवान, कति सुन्दरमय चम्किलो वस्त्रादिहरू हेर्दाखेरि पुरातन देखिन्छन्, पुराना देखिन्छन्, नङ्गे धडङ्गे बाबा अवधूतको स्वरूप छ। कुनै प्रकारको कामना विषयगत वस्तुहरूले समाहित हुनुभएको छैन, स्वतन्त्र, केवल भगवानको ध्यान र परमात्माको स्वरूपको गान गरिरहनु भएको छ। र उहाँले गान गर्दै आउनुभयो, मनमा नै गान गर्नुहुन्छ। के गान? निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतां द्रवसंयुतं पिबत भागवतं रसमालयां मुरहो रसिका भुवि भावुकाः। अथवा भवानी शङ्करबाट बारम्बार श्रवण गरिएको, संवाद गरिएको र बारम्बार जीव मात्रका परम कल्याणका लागि, धरणीमा जीव मात्रका हेतु, कल्याणका हेतु यो श्रीमद् भागवत महापुराण प्रत्यक्ष कृष्ण एवै, कृष्ण रूपमा नै अवतीर्ण हुनुभएको छ। त्यो कृष्ण भन्नु नै वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण हो। यसमा के छ भन्दाखेरिमा पिबत भागवतम रस आलयम अथवा रसै रसले भरिपूर्ण भएको यो घडा हो। रस राज स्वरूप परमात्मा राज गरी बक्सेको यो वाङ्मय प्रतिमूर्ति हो। त्यो भगवानका दिव्य सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय समाहित भएको यो पञ्चम ग्रन्थ पनि हो। र यो दिव्यमय ग्रन्थमा भगवानका माङ्गल्यमय गुणहरू, ऐश्वर्यहरूको केवल गान गरिएको छ। यहाँ कसैको गीत गाइएको छैन, कसैले रचेका रचनाहरू होइनन्। साक्षात् कृष्ण एवै, साक्षात् कृष्णमय शब्दहरू हुन्। त्यसैले एक शब्द हुन्छ कि, एक श्लोक हुन्छ कि, एक चौपाई हुन्छ कि, अथवा एक अध्याय हुन्छ कि, कति पाठ गर्न सकिन्छ जनले गर्नु। गर्न नसके भने घर घरमा कृष्ण भगवानको मात्र होइन, आफ्नो घर बनोस् भन्ने भावनाले, ठाउँ बनोस्, आश्रय बनोस्, शत्रुमाथि विजयी हुन सकियोस् भन्ने भावनाले श्रीमद् भागवत महापुराणलाई राम्रो सजिल्द लगाएर सजाएर राख्नु, तुलसी चढाउनु। समय समयमा एकादशी आउँछन्, पूर्णिमा आउँछ, पुण्यकर्महरू आउँछन्, ती समयमा विशेष गरेर फलार्चन गर्नु, पुष्पार्चन गर्नु, अनि भाग्यको उदय भइहाल्छ। सुखदेव स्वामीलाई सबै साधु सन्त महात्मा महाज्ञानीहरू सबैले आएको देखेर अनन्त कोटि सूर्यका पुञ्ज जस्तो चम्किला त्यस्ता महामुनि गाउँदै आएको देखेर सबैले बढाइ गाए। उच्च आसनमा सबैले राख्नुभयो। सुख महामुनि बारम्बार भगवानका मङ्गल्यमय गुणहरूको गान गरिरहनु भएको छ र बारम्बार भगवानको स्वरूपको नै ध्यान गरिरहनु भएको छ। जब उहाँ व्यासासनमा आसीन हुनुभयो, सम्पूर्ण योगी सन्त महावृन्दजनहरूले भगवानको दिव्यमय स्वरूपको आचरण गरिरहनुभएका अवधूत सुखको वन्दन गरे। सबै भावको दशामा शोभित भए। जब मण्डप पनि बन्यो, देवताहरूलाई आगमन गरियो, कथावाचक पाल्नुभयो, सिंहासनमा विराजमान हुनुभयो, कथाव्यासमा व्यासासीन हुनुभयो, योगी सन्त महामुनिन्द्रजनहरू कथा सुन्नका लागि कान रूपी कटौरी थापेर बस्न लागे र सबै जब कथामा बस्नुभयो, भक्ति ज्ञान र वैराग्यको आगमन भएको छ। भक्ति ज्ञान र वैराग्यको आगमन बेगर सज्जनहरू प्रकृति पनि शून्य हुन्छ। जुन वस्तुमा दिव्यता रहेको हुन्छ त्यसमा माधुर्यात्मिका भक्तिको स्वभाव आफै पैदा हुन्छ। त्यसैले भक्ति सूत्रो द भनिएको छ। भक्तिका आधारबाट जब जीव हिँड्दछ नि, कहिल्यै पनि सुकौरोपना खडेरी लाग्दैन, खडेरी त्यही ठाउँमा लाग्छ। प्रेम बिना जीवनमा शान्ति कहाँ मिल्छ, शान्ति बिना मानव जीवन एकजुट कहाँ हुन्छ, बिना शिव खोजिरहे पङ्ख परेबीको, शिव रहेछ हरियाली खास प्राणी जनको, शिव रहेछ हरियाली खास प्राणी जनको, सत्य शिव नाम सत्य प्रभु नाम, जय शिव नाम प्रभु प्रणाम। महामुनिजनले यस्तो गाउनुभएको छ। शान्ति बेगर के हुन्छ? शान्ति बेगर कुनै पनि चिजहरू बन्न सक्दैन। अशान्तिले भगवानलाई प्राप्त गर्न सकिँदैन। बिना शिव खोजिरहे पङ्ख परेवीको, शिव रहेछ हरियाली खास प्राणी जनको। यसैले सज्जन वृन्दहरू, शिव भनेको सत्यम शिवम सुन्दरम, जो सत्य छ त्यो अविनाशी छ, जो अप्रमेय छ, जो सम्पूर्ण जीव मात्रको अध्यक्ष हो, द्रष्टा हो, आत्मा हो, परमात्मा हो। अद्वैत ब्रह्मज्ञानीहरूले जसलाई एकाकार रूपले धारण गरेर अक्षर ब्रह्म रूपलाई नै सर्वोपरि मानेर त्यो भगवानमा समाहित भनी बक्सिन्छ, त्यो शिव। परमात्मा शिवको अनुसरण र आशीर्वचन नपाएकन शान्ति मिल्न सक्दैन। शान्ति बेगर आनन्द अमर चैन प्राप्त हुँदैन। त्यसैले शान्ति हामीलाई चाहिएको छ। हामी पूजा गरेपछि देव शान्तिरन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति रोखदय शान्तिर वनस्पतय। गुरुदेवहरूले पुण्य वाचन आदि एवं स्वस्ति वाचन गरेर जल छर्किदिनुहुन्छ, टिका लगाइदिनुहुन्छ। यसबाट के हुन्छ भन्दा हाम्रा यो अनेक प्रकारका जानेर नजानेर वायुमण्डल कता कताबाट आएका हानि नोक्सानी ग्रहका उल्टा भावनाहरूलाई सुल्टा बनाइदिनुहुन्छ। ग्रहहरू लागेका हुन्छन्, कहिले कहिले ग्रह घुमिरहेका हुन्छन्, कमजोर जीवनलाई पकड्दछन्, त्यसलाई हरण गर्नका लागि स्वस्ति वाचन, कार्य पूर्णका लागि स्वस्ति वाचन, पुण्य कर्महरूको परम आवश्यक छ। यसैले जन्मात्रले सर्वदा भगवान शिवको त्यो पूर्ण ब्रह्म सनातनम हो, त्यो शिवको आराधना गर्नुपर्दछ। त्यो आनन्दले प्लवित भएर भगवानको रस स्वादन गर्नका लागि सबै आनन्द मग्न भएर बसिरहनु भएको छ। शिव स्वरूप सबै आनन्द मङ्गल भगवान परमात्मामा वृत्ति लगाउनु भयो, भक्ति ज्ञान र वैराग्यले मण्डपका बीचमा पाल्नुभयो र सोध्नुभयो, भगवान हामीलाई साधु सन्त महात्माहरूले हामी कहाँ बस्ने भनेर आज्ञा भएको छ। कहाँ बस्ने भन्दाखेरिमा भक्तका हृदयमा गएर बस्नुहोस्, भक्तका हृदयमा बस्नुहोस्। भक्तका हृदयमा बस्नाले के हुन्छ भन्दा भक्त पनि भक्तिमय हुन्छन्, भक्तका हृदयमा पनि ज्ञान पैदा हुन्छ, वैराग्य पैदा हुन्छ, अनि भक्तिको उदय हुन्छ। भक्तिको उदयबाट सम्पूर्ण जगतको भाग्यको उदय पनि भइहाल्दछ। हो, यो भक्तिको पराकाष्ठा अवस्थामा प्रवेश गरेका व्रजङ्गनाहरू हुनुहुन्छ, व्रजङ्गनाहरू हुनुहुन्छ, व्रजगोपीहरू हुनुहुन्छ। त्यसैले महाभागा भनेर भगवानले बोलाउनु भएको छ। ए महाभाग्यशालिनी हो, आउनु, स्वागतम छ, स्वागतम छ, स्वागतम छ भनेर बोलाउनुहुन्छ। स्वागतम ओ महाभागा प्रियम किम करवाणी वह भनेर बोलाउनु भयो कि भएन? जसको हृदयमा भक्ति छ, जसको हृदयमा त्यो परमात्मा प्राप्तिका लागि वैराग्य छुटेको छ, जसको हृदयमा आतुर भावले गोविन्दको चरणाश्रय ग्रहण गर्नका लागि मन चित्त वृत्ति अर्पण भएको छ। अब बाहिरका वृत्तिहरूतिर मन घुम्नुपर्ने नै छैन। बाहिरका वृत्तितिर मन डोलायमान हुनुपर्ने कुनै आवश्यकै छैन। डोलायमान हुँदा पनि हुँदैन, चल्दैन। अनि सबैका हृदयमा बस्नुभयो। त्यसै समयमा सबै जनहरू गोपीको भावना जस्तो साधु सन्त महात्मा जति यज्ञमा उपस्थित हुनुभएको छ, राजर्षि परीक्षित दक्षिणमुख गरेर बसिरहनु भएको छ। किनकि गल्ती गरिएको छ नि। भक्तको महिमा कस्तो हुन्छ, ध्यानीको महिमा कत्रो हुन्छ, योगीको महिमा कत्रो हुन्छ, त्यसै योगी हुन्छ, त्यसै भक्त हुन्छ, हुँदैन। बडो आवश्यक छ भक्त हुनका लागि। भक्त भनेको सम्पूर्ण प्रकारका कर्म गर्दै भगवानलाई नै साक्षी सत्तारूप विभुलाई जान्नुलाई भक्त भनिन्छ। त्यसैले अहम भक्त पराधीनो भनेर भगवानले आज्ञा भयो। साँच्चै भक्तहरू हुन् भने तिनीहरूको गोठालो मैले गर्छु। काम चलाउ गोठा भक्तहरू भयो भने गोठालो म बन्न तयारी छैन। भनेको 5 रुपियाँको यार गुरु, 5 रुपियाँको यार शिष्य, यो प्रकारको विधा संसारभरि चलेको देखिन्छ। गौण रूपमा जाँदाखेरि धर्मको अर्थ यसरी बुझ्नु हुँदैन। धर्मको डेफिनेसन अथवा धर्मको विश्लेषण धारणको विषय हो। धर्मको विषय विनिमयबाट रहित भएको वस्तु हो। ब्रह्मानन्द परमात्मा परब्रह्म परमात्मा विभुमा समर्पित बुद्धि नै सर्वोपरि छ र भक्त भनिएको छ। यसै समयमा भक्ति ज्ञान र वैराग्य तरुणी तनयाविधि तरुण भए। भागवत सुन्ने भन्ने बित्तिकै तरुण भए। कहाँ जहाँ भक्ति छ त्यहाँ ज्ञान छ, भागवत छ, भगवान छ, भक्त छन्, त्यही ठाउँमा त भक्ति आउँछ नि। भक्ति उजाड ठाउँमा भक्ति आउँदैन। भक्ति आउनका लागि सर्वदा सबैको हृदय शान्ति हुनुपर्छ, बाहिरका कलङ्कबाट रहित हुनुपर्दछ। जब भक्ति प्रवेश गर्नुहुन्छ सबै जनहरू आनन्दले झुम्न थाल्दछ। वैराग्य स्वरूप एकाकार भगवान परमात्मामा चित्तवृत्ति लगाउँदछ। त्यो कार्य अब सुफल हुन्छ। भगवान परमात्मालाई आवाहन गरियो। प्रहलादस्तालधारी तरलगतितया चोद्दवो कांक्षधारी वीणाधारी सुरर्षि सुरकुशलतया राग करतर्जुनो भूत इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमारः। अथवा सब भगवानका वरिपरि नारद आउनुभएको छ, प्रहलाद महाराज आउनुभएको छ। प्रहलाद तालधारी ताली बजाउँदै आउनुभएको छ। तरलगति तया जद्दवो कांक्षधारी, उद्धव कांक्ष मजिरा डम डम बजाउँदै आउनुभयो। वीणावादी सुरर्षि अथवा सुरर्षि नारद महामुनि वीणावादन गर्दै आउनुभयो। सम्पूर्ण देवहरू ब्रह्मादि वेद ध्वनिहरू पाठ गर्दै आउनुभयो। ब्रह्मादिगण अप्सरा सुरभिहरू मन्द मन्द गतिले जल वर्षाएर भगवानलाई अभिषेक गराउँदै आउनुभयो। इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमार, अथवा इन्द्र मृदङ्ग बजाउँदै आउनुभयो, मृदङ्ग प्रणवहरू बजाउँदै आउनुभयो। कुमारहरूले जय जय भनेर उद्घोष गाउँदै आउनुभयो। द्वारिकानाथ भगवान की जय, पशुपतिनाथ भगवान की जय, मुक्तिनाथ भगवान की जय, हरि हर भगवान की जय। यो जयकारको ठुलो महत्त्व छ सज्जनहरू। बाहिरका यी भएका विकारहरू कतै लुकेर छिपेर बसेका छन् भने भगवानको जय जयकार गर्नाले नि त्यो सबै भागेर जान्छन्। त्यहाँ शुद्ध बुद्ध नित्य मुक्त स्वरूप जीव कल्याणमयमा प्राप्त हुन्छ। यसैले जयकार गर्नुपर्ने, हात उठाएर जय जय भन्नुपर्ने। अहङ्कारका कारणले कहिले कहिले उठाउन पनि मन लाग्दैन, हात जोडेर नमस्कार गर्न पनि मन लाग्दैन। कारण किन भन्दाखेरिमा अहङ्कारको यत्रो यत्रो झुन्डो झुन्डिरहेको छ अहङ्कार। त्यसैले त्यसले अर्थ के हुन्छ भन्दाखेरिमा दुःखतिर लिएर जान्छ। अहङ्कार विमूढात्मा मिथ्याचार सोच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारित। जो उदार कीर्ति भएका जन छन् उनीहरू उदार कीर्ति भगवानकोतिर लाग्दछन्। उनीहरूलाई अहङ्कारको जरुरत छैन। कसैसँग लेनदेन नभएपछि अहङ्कार किन गर्नुपर्ने हो? आशाको कारणले अहङ्कार जमाउने हो, आशाको कारणले रिस राग जमाउने हो। आशै नभएपछि रिस राग कसैलाई पनि हुँदैन। यसैले समुद्रलाई आएर नुहाऊ कि, लुगा धौ कि, फोहोर धौ कि, नुहाऊ कि, नआऊ कि, जेसुकै गर, चाहे जोसुकै आऊ, किनभने उनलाई लेनदेन छैन। एक घडा पानी लैजाऊ कि, एक ट्याङ्करै लैजाऊ कि, यस्तै साधु सन्त महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागेको नहीं अपार। साधु सन्त महात्मा योगेश्वरहरू पनि भगवान परमात्माको नि सर्वदा चित्तवृत्ति लगाउँदछन्। यो जो शरणमा पर्दछन् योगेन्द्र महामुनिजनहरूका कति दिनु पर्दछ उनीहरूले दिन्छन्, तर त्यसको बदलामा के चाहिन्छ भन्दा तिम्रो अहङ्कार, नचाहिने वस्तुहरू परित्याग गर्नु नै साधुको कमाई हो। जसले ज्ञान ग्रहण गर्दछ उसले अहङ्कार परित्याग गरिदियोस्, त्यो कमाई साधुहरूको, योगीहरूको, महात्माहरूको। किनकि उनीहरूको महात्मा भन्ने अर्थले नि महान आत्मा लुकेको हुन्छ। हजारजना साधुहरूलाई भोजन गराउनुहुन्छ फकिरी साधुहरूले। हामी धेरै भएका जनहरूले 5 जना पाहुना आयो भने घरमा हल्ला, ठुलो काम हामीले गरे जस्तो अनुभूति हुन्छ। अब हजारजनालाई भोजन गराउने सुदामा कुटीमा हेर्नुहोस्, हजारजना साधुहरूलाई प्रतिदिन भोजन हुन्छ, गाईलाई भोजन हुन्छ। यस्तै गरेर मन्दिर सेवा हुने गर्दछ। यस्तै गरेर ठुला ठुला योगेन्द्र महामुनि जनहरूको आश्रममा हेर्नुहोस्, सर्वदा एक मुरीको अन्न बनिरहेको हुन्छ। यति नै प्रकारको सब्जी बन्नु पर्यो, अरू प्रकारका भोजनहरू पनि बन्नु पर्यो, तस्मै अथवा खिर आदि पनि बन्नु पर्यो, पुडी बन्नु पर्यो, तैपनि चलेको छ। कसरी भन्दाखेरिमा सबैको हृदयमा वासुदेव सर्वम प्रभु राज गरिबक्सेको हुन्छ। उसको शरण परेर उसका मूर्तिहरूलाई भोजन गराएपछि व्यवस्था पनि उसैले गर्छ। जय श्री राधे। म गर्छु भन्ने भावनाले दुःख भएको त हो नि, उसले गर्छ, उसको हो सबै, उसको फुलबारी हो, सबै उसैले गर्दछ भन्ने भाव आउने बित्तिकै जीवमा अहङ्कार बुद्धि राख्नुपर्ने जरुरत पनि छैन, ऊ आफै सुखी हुने गर्दछ। भगवान यज्ञ मण्डपमा सवारी भो। प्रहलाद स्थालधारी तरल गतितया चोद्दभो कांसधारी वीणाधारी सुरर्षि सुरकुशलतया राग करतर्जुनो भूत इन्द्रोवादी मृदङ्गम जय जय पुकार कीर्तयेते कुमारा। अथवा सब गान बजान गर्दै आउनुभयो भगवान। सवारी भएपछि सबै उठेर भगवानलाई स्वागत गरे। भक्ति ज्ञान भक्ति आएर सबैका हृदयमा बस्नुभएको छ। साधु सन्त महात्मा सबैले भगवान सवारी भएको दर्शन गर्नुभयो। भगवान सवारी भएर वेदीमा थपक्कसँगले प्रभु राज भयो। भगवानको दिव्यमय श्वासले भरिएको लक्षणहरू सर्वस्वरूप श्रीमद् भागवतमा समाहित भयो। अब धुनधान भाव भक्तिले युक्त भएर जनहरूले गाउन लाग्नुभयो। सुखदेव महामुनि त्यो भगवानको आगमन भएबाट बडो प्रसन्न भएर बारम्बार भगवानको स्तोत्र गर्नुभयो, गान गर्न लाग्नुभयो। सम्पूर्ण उपस्थित भएका सज्जन वृन्द, योगी सन्त महामुनिन्द्र जनहरू, देवहरू, इन्द्रादि गणहरूले सबैले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो भगवते वासुदेवाय आदि पुरुषाय तत्पुरुषाय विद्महे नारायणाय धीमहि तन्नो विष्णु प्रचोदयात्। त्यस्ता भगवानका चरण कमलको म बारम्बार वन्दन गर्दछु, सुखको वन्दन गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण योगी सन्त महामुनिन्द्र जनहरूलाई म बारम्बार वन्दन गर्दछु। कथा श्रवण लाभ गरेर आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई वन्दन गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।